ठिकै छ बहिनी, तिम्रो लाइफ हो, भोलि चाहिँ पेट बोकेर चाहिँ ए बङ्गालीले मलाई फसाइदियो यो गर्यो भनेर चाहिँ नेपाली दाजुभाइले नगर्नु भनेर भने। अनि जस त्यस्तो नगर्नु नेपाली दिदीबहिनीहरू है, अब एकजनाले गर्दा सबैको बेइज्जत हुन्छ कि, नेपाली दाजुभाइहरू सबैको दिमागमा हुन्छ कि सबै नेपाली केटीहरू चाहिँ बङ्गाली पाकिस्तानसँग हिँड्छन् भन्नुहुन्छ नि त। त्यही भएर झन् त्यस्तो ठाउँमा गइदिन्छन् कि झन् त्यस्तो अब देखिने ठाउँमा गएपछि झन् नेपाली दाजुभाइहरूले भन्ने बाटो नै भयो। अनि अब नेपाली दाजुभाइहरूले हामीलाई भने भनेर पनि चित्त के दुखाउनु, अब भन्ने बाटो नै छ। के गर्नु, यस्तै हो। हिजो राति म खाना खान गएको कि नेपाली रेस्टुरेन्टमा अल्ड्रिकामा, एकजना नेपाली बहिनी कालो बङ्गाली लिएर आएको कि पुरा, अनि पुरा यस्तो मुसारेर बङ्गालीलाई फेरि। अनि खाना खाने दाजुभाइहरू फेरि टन्नै थिए कि, 50-60 जना थिए कि त्यहाँ। मलाई यस्तो लाज लाग्यो कि। अनि फेरि अब दाजुभाइहरूले खेदो खन्ने भए, हाम्रो नै खेदो खन्छन् जस्तो लागेको मनमा चाहिँ। अनि पछि त्यो दाजुभाइहरूले पनि पुरा हेरिरहेको कि यस्तो गरेर। अनि मैले त्यो अनि धेरै बेर बसेँ पनि, त्यसले खाना खान्जेलसम्म बसेँ। अनि त्यो बहिनीलाई सम्झाएँ कि मैले, बहिनी हेर बरु अन्त जानु, नेपाली रेस्टुरेन्टमा चाहिँ नआउनु खाना खान होइन। अनि यत्रो दाजुभाइले हेरिरहेछन् होइन, भोलि फेरि ए नेपाली दिदीबहिनी यस्तो त्यस्तो भन्छ, अनि किन आएको तिमी यहाँ भनेर भनेको, त्यो मेरो लाइफ हो अरे यो त्यो भनेर के के भन्न थालेँ, मसँग बाज्न थालेँ। अनि तिम्रो लाइफ हो जेसुकै गर होइन। अनि यत्रो दाजुभाइहरू 50 जना छन्, यहाँको स्टाफहरू छन्, यत्रो मान्छेले हेर्छन् भोलि भन्छन् यस्तो त्यस्तो भनेर, अनि किन बङ्गालीसँग हिँडेको त। अनि अरू नेपाली दाजुभाइहरू एक घर छोडेर अर्को घरमा नेपाली दाजुभाइहरू छन् कि यहाँ टन्नै यत्रो नेपाली दाजुभाइहरू छन् र तिमी राम्री पनि छौ, अनि नेपालीसँग लाग्दा हुँदैन भनेर भनेको। मसँग कस्तो रिसायो कि बाज्न थालेँ। अनि मैले भने ल ल ठिकै छ बहिनी, तिम्रो लाइफ हो, भोलि चाहिँ पेट बोकेर चाहिँ ए बङ्गालीले मलाई फसाइदियो यो गर्यो भनेर चाहिँ नेपाली दाजुभाइले नगर्नु भनेर भने। अनि जस त्यस्तो नगर्नु नेपाली दिदीबहिनीहरू है, अब एकजनाले गर्दा सबैको बेइज्जत हुन्छ कि, नेपाली दाजुभाइहरू सबैको दिमागमा हुन्छ कि सबै नेपाली केटीहरू चाहिँ बङ्गाली पाकिस्तानसँग हिँड्छन् भन्नुहुन्छ नि त। त्यही भएर झन् त्यस्तो ठाउँमा गइदिन्छन् कि झन् त्यस्तो अब देखिने ठाउँमा गएपछि झन् नेपाली दाजुभाइहरूले भन्ने बाटो नै भयो। अनि अब नेपाली दाजुभाइहरूले हामीलाई भने भनेर पनि चित्त के दुखाउनु, अब भन्ने बाटो नै छ। के गर्नु, यस्तै हो।